तपाईँका रिलका ज्वाइँ धुर्मुसको।
हजुर हजुर। र यो जुन भागे भन्ने कुरा किन म त एकदम नजिकको हो नि त, पहिला पनि उनीहरू गएको थियो, पहिला कुरा भएन। बच्चाको हेल्थको लागि त उनीहरू त कहाँ मात्र गएन, मलाई थाहा छ नि त। सानो जन्मिएदेखि त्यो जुन जन्मेर 15 दिनमा मेनिन्जाइटिस भएदेखि मलाई थाहा छ। त्यो आएको बिरामी भएको यो रङ्गशाला केस आइरहेको बेलामा ठ्याक्क उनीहरू त्यो टाइम त्यही पऱ्यो जानुपर्ने। अब छोरीको लागि त भाग्यो भने पनि जानु पऱ्यो, जे भने जानु पऱ्यो नि। गएको चाहिँ छोरीकै केसको लागि गएको हो। त्यो कारणले गर्दा म सबैलाई यहीँबाट अनुरोध गर्छु, भागेको चाहिँ होइन भन्न चाहन्छु। छोरी ज्वाइँ मात्र नभए पनि कुनै पनि कलाकारले कुनै पनि राम्रो काम गर्न खोज्छ भने त्यसमा दुःख नदिकन कसरी हुन्छ सक्सेस? रङ्गशाला भनेको पनि त सानो कुरा होइन, धेरै मान्छेको सोचाइ घाँटी हेरेर हार्नुपर्छ भन्ने कुरा पनि आएछ, त्यो पनि हो। तर पनि उसले आँट त गरे हो नि। सीताराम त्यो उता नवलपुरमा उपचार गरिराख्दाखेरि फोन चाहिँ उठाउनु मिल्दैन, म्यासेजमा चाहिँ कुरा भएको छ, अहिले बिस्तारै ठिक भइरहेछ भन्ने कुरा त्यति चाहिँ भएको छ।
हजुर।
यति बेला सीताराम कटेल धुर्मुसको परिवार अमेरिकामा छन्। उनीहरू छोरीको उपचारका लागि अमेरिका गएको बताएका छन्। यसैबीच मेरिबास्सैकी सुन्तलीको आमा र धुर्मुसको सासुआमा पल्पसा डङ्गोल चम्सुरीले यो विषयमा बोलेकी छिन्। आइतबार पल्पसाको आफ्नै छोरीले एक बेडिङ डेकोर खोलेकी छिन्। त्यसै व्यवसायको उद्घाटन गर्न पुगेकी पल्पसालाई हामीले केही प्रश्न गरेका छौँ। बाँकी सहकर्मी गोपीकृष्ण चापागाईबाट।
ल
समृद्धलाई एउटा पनि चाहियो।
बधाई छ, उन्नति प्रगति होस्।
आज बेडिङ डेकोरको यो फर्स्ट आउटलेट ओपनिङमा मलाई बोलाउनु भयो। अब साँच्चै भन्नुपर्दा मैले टिकटकहरू बनाइरहेको थिएँ, कसैले भनेको थिएन। मेरो छोरी समृद्ध यता आऊ न, समृद्ध भाइ खोइ आउन छिटो, कहाँ गयो? तिनजना मिलेर ठमेलमा एकदमै राम्रो भएको कारणले गर्दा अर्को फेरि यहाँ खोलेको हो। अझै राम्रो होस्, एकदम प्रगति होस्, अझ 5वटा आउटलेटको यसरी नै मैले उद्घाटन गर्न पाऊँ। हामी सबै मिलेर जति सक्दो यसलाई राम्रो बनाउनुपर्छ, राम्रो भइरहेछ, अझ राम्रो बनाउँछौँ। हस्,
ओके, ल हामीसँग पल्पसा डङ्गोल चम्सुरी हुनुहुन्छ, हातमा टक्क बोकेछ खादा। आज चाहिँ तपाईँको बेडिङ डेकोर तपाईँको विशेष गरी छोरी सँगसँगै छोरीका साथीहरूले खोलेकोमा तपाईँ आज गेस्ट भएर आउनु भएको छ होइन त?
म गेस्ट भएर आएको छु।
कस्तो लाग्दो रहेछ एउटा आफ्नो सन्तानले एउटा बिजनेस सुरु गरिरहेको छ, त्यसमा तपाईँ गेस्ट भएर आउनु भएको छ।
एकदम खुसी। सुरुमा अघि उनीहरूले भनिहाल्यो, सानो अनलाइन गर्दै मलाई खुसी लागेको थियो। म जति बेला बिरामी थिएँ, छोरीले आफैले सोचेर काम गर्यो जस्तो फिल भएको थियो। सबैभन्दा ठुलो कुरा त छोरीले यो काम गर्नुमा छोरीको साथी समृद्धको मम्मी ड्याडीको पनि ठुलो हात छ। किनभने मम्मी ड्याडीको होलसेल नभए भए, समृद्ध साथी नभए भए छोरी यो काममा एकैचोटि हुन्छ जस्तो मलाई लाग्दैन। किनभने म त्यति समय बिजी थिएँ, म बिरामी थिएँ, बिजी भन्दा पनि म बिरामी, मैले केही गरिदिन सक्ने अवस्था थिएन। त्यो हस्पिटल बस्नुभन्दा अलिक अगाडि उसले आफैले म बिरामी अलिअलि बिरामी भएको थाहा पाएपछि आफैले म काम गर्छु मम्मी, तपाईँसँग खर्च लिनु नपर्ने काम गर्छु। अनलाइन मात्र गर्दा पनि म एकदमै खुसी थिएँ। अनि म त्यति बेलासम्म अलिअलि हिँड्थेँ, अनलाइन गर्दा अनि एउटा सानो त्यो उहाँ समृद्धको मम्मी ड्याडीको होलसेलको तल सानो एउटा पसल खोलेको थियो। मलाई यति खुसी लाग्यो कि मेरो छोरीले यस्तो काम गर्यो भनेर होइन। त्यो गर्दा गर्दै अर्को त्योभन्दा अलिक ठुलो खोल्यो, त्यो पनि ओपनिङमा गएँ। म केही खान्न भए पनि जस्तो पनि एकचोटि चाहिँ म जान्थेँ त्यहाँ। अनि त्यसपछि ज्याठामा खोल्यो, 3 तलाको लिएर 3 तला तलमाथि गाह्रो भयो। अनि त्यति बेला चाहिँ म अलिक धेरै जान्थेँ। अनि त्यसपछि जब यो ठमेलमा ज्याठा चाहिँ पहिला थैँटीपछि ठमेलमा ठुलो लिएर खोलिसकेपछि चाहिँ एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। म गएर टिकटक बनाइदिइरहेको थिएँ। तर टिकटकमा मैले अब कतै टिकटकमा मेरो छोरीको भन्ने कुरा आउँदैन नि त मलाई। म टिकटक बनाउँदै गर्नु गइरहेको थिएँ, लगभग मेरो बेसी कलाकारलाई लगेर मैले बनाएँ। त्यो भिडियोहरूले गर्दा पनि एकदमै राम्रो हुँदै गयो। अनि अहिले यहाँ अब त्यति बेला म टिकटकमा यहाँ अब ओपनिङ गर्न म आफै आउनु, आफ्नो छोरी, आफ्नो छोरीको साथी, साथीको मामा तिनजना मिलेर खोलेकोमा आफूले ओपनिङ गरेर यसरी रिबन काटेर गर्न पाउँ त मलाई त एकदमै खुसी भएको छु। म यसको लागि मैले भने सबैभन्दा पहिला समृद्धि तपाईँले देखिहाल्नुभयो, उहाँको आमा बुवालाई सबैभन्दा पहिला हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके, अब आफ्नो सन्तानले सानो काम गर्दाखेरि पनि खुसी लाग्छ भने होइन, एउटा यसो नेपालीमा बसेर बिजनेस गरिरहेको छ।
हजुर,
कतिपयका चाहिँ बाहिर जान्छन् होइन, वर्ष 3 वर्ष 5 वर्षमा एकचोटि भेट्न पाइन्छ, तपाईँको त कमसेकम आफ्नो बिजनेस गरिरहेको छ, त्यो चाहिँ त्यसमा चाहिँ खुसी हुनुहुन्छ एकदम।
पाइन्छ। हजुर, हजुर, त्यसमा त म खुसी भन्दा नि गर्व गर्छु। त्यति मात्रै होइन, अब छोरीले मेरो घर अब पहिले जस्तो मैले काम पनि गरेको छैन, अहिले त मैले देखिरहनु भएको छ। दुईवटा छोरीले, छोरी फेरि कान्छी छोरी उता ठमेलमा काउन्टरमा बस्छ, ऊ पनि यहीँ काम गरिरहेको छ। जे होस्, ठुलो छोरी ओनर भए पनि सानो छोरी स्टाफ भए पनि दुईजना सँगै काम गरिरहेछ। घर खर्चदेखि सबै उनीहरूले गरिरहेछ। मलाई एकदम गर्व लाग्छ, जसरी विदेश बसेर कमाएर पठाउँथ्यो, नेपालमै सँगै बसेर मलाई सबै गरिरहेछ। मैले अस्ति अर्को पनि भन्नुपर्ने कुरा, अब यो मिडियामा भन्ने कि नभन्ने मात्रै कुरा हो, फेरि अस्ति जस्तै नेपालकै धनी कलाकार भन्दैला भन्ने डर छ मलाई। मैले अस्ति भर्खर गाडी लिएँ, मलाई पैसा पुगेन, नातिनुहोस् भने 10 लाख रुपियाँ मेरो छोरीले दियो।
राम्रो हो नि त होइन?
म एकदम खुसी छु।
म के भन्न चाहन्छु भने सबै नेपालीको छोराछोरी विदेश नगइकन नेपालमा बसेर केही काम गर्दै आमा बुवा एक्लै हुँदैन थियो। अहिले त 90% नेपालीको आमा बुवा मात्रै घरमा हुनुहुन्छ नि बुढाबुढी, त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, अहिले त आफ्नो सन्तानलाई पैसा दिनुपर्छ, उल्टै तपाईँलाई दिइरहेछन्, त्यो त धेरै राम्रो छ।
हजुर, मैले त एकदम। अनि बिबिएसम्म चाहिँ उसले पढ्दैन भने पनि जबरजस्ती म तिर्दिन्छु भने अहिले मास्टरबाट चाहिँ उसले 1 पैसा पनि चाहिँदैन, म आफै तिर्छु भने दुवैजनाले, उसले मात्रै होइन समृद्धले पनि आफै दुवैजना साथी साथी एकदम मिल्ने साथी हो, दुईजनाले आफै गरिरहेछ। समृद्धले पनि घर खर्चदेखि समृद्धको मम्मी र मेरो पनि कुराकानी भइरहन्छ, हामी पनि साथ साथ जस्तै मिल्छौँ। ऊ सबै घर खर्चदेखि सबै मम्मीहरूको पनि छ बिजनेस, तैपनि छोराले गर्दा अर्कै गर्व हुन्छ नि, उसले पनि गरिरहेछ, छोरीले पनि मेरो छोरीले सबै गरिरहेछ। त्यही हो सबैभन्दा ठुलो कुरा।
ओके, अब कतिपय चाहिँ कलाकारको छोरी कलाकारै हुन्छ होला भनेको थिएँ तपाईँको छोरीलाई, तर बिजनेस सम्हाल्ने हुने भए त्यसमा त तपाईँको खुसी कि दुखी? किन कलाकार छोरी कलाकारै भइदिए हुन्थ्यो भन्ने थियो कि बिजनेस हुँदा झन् कस्तो भयो?
म त बिजनेस हुँदा नि खुसी, उनीहरूको इच्छा मैले पहिलेदेखि भन्ने गरेको थिएँ, उनीहरूले जे इच्छा गरे म त्यही गर्न दिन्छु भनेको थिएँ। उसले यो पढाइ सँगसँगै यो पनि राम्रो गरिरहेछ होइन। कलाकारै मात्रै भएर पनि कलाकारको छोरी कलाकारै हुनुपर्छ भन्ने पनि छैन, जे इच्छा हो त्यही गराउने हो। अब सानोले अलिअलि गरिरहेको छ, उसलाई पनि अब बिस्तारै यता काम गरेर कलाकार भने यतातिरै काम गर्ने रहर बढिरहेछ, तैपनि अलिअलि मैले जुन अहिले सिआइडी गरिरहेको यतातिमा खेलाइरहेको छ, सानोले अलिअलि थाम्छ, ठुलोले यतातिर थाम्छ।
ओके, कलाकार त सँगसँगै बिजनेस भइरहेछ, तपाईँले चाहिँ यसो हेर्ने सपोर्ट गरिगर्नु भएको छ,
मैले सपोर्ट गर्ने भने आएर सपोर्ट गर्ने, साथीभाइलाई बोलाउने, टिकटक बनाइदिने, साथीभाइलाई टिकटक आएर बनाउने। आजकल त सबै अब यही प्रमोसन नै हेरिरह्यो भने पनि हुन्छ, त्यो गरिदिइरहेको छु।
प्रमोसन हेरिदिनु भएको छ।
मैले सक्दो हेल्प गरिरहेको छु। आफ्नो छोराछोरीले गरेको चिजमा आमा बाउले गर्ने भने त त्यो हेल्पै त हो नि होइन। हामीले आफूले गरेर उनीहरूलाई ल हेल्प गरिदेऊ भन्नुपर्ने ठाउँमा उनीहरूले आफैले गरिरहेछ भने हामीले त त्यति सपोर्ट गर्नै पऱ्यो, म गरिरहेको छु।
ओके, अब तपाईँ एउटा कलाकार र विशेष गरेर त्यो मेरी बासाको चम्सुरी भनेपछि पुगिहाल्छ, तपाईँका धेरै पाटाहरू छन्, अहिले पनि सिआइडी आइरहेछ, अन्य त छँदैछन् फिल्म टेलिभिजन, तर पनि मेरी बासाको चम्सुरी भन्दै पुग्छ।
हजुर,
यति बेला मेरी बासाको हालखबर के छ त अनि खासमा?
मेरी बासे हालखबर त एकदमै मेरो लागि त जहिले पनि ठिकै छ, ठिक भइ पनि राखेको छ होइन। अहिले राजुले गरिरहेछ, अब राजु पछि को आउँछ थाहा छैन, फेरि आउला कि थाहा छैन के हुन्छ। जे होस्, जो डाइरेक्टर आए पनि जे आए पनि दर्शकले जति मन पराउनु भयो, मन पराइराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ मेरी बासेको चम्सुरी भनेर, त्यो नै म सबैभन्दा खुसी छु। मेरी बासे त मेरो लागि सबैभन्दा ठुलो भगवान्, आमा बुवा जे भने पनि हुन्छ। मलाई जन्माएकै मेरी बासेबाट हो।
मेरी बासेमा राजु मास्टर फर्किनुभयो, निर्देशन गरिरहनु भएको छ, खेल्नु भएको छैन?
हजुर हजुर, मैले खेलिरहेको छु, राजु खेलिरहेको
होइन, राजु मास्टर पनि खेल्नु भएको छ, तपाईँ त झन् पहिलेदेखि भइहाल्नुभयो।
हजुर।
ओके, अहिले केही फरक पाउनु भएको छ अब जस्तो राजु गएपछि?
होइन, मलाई चाहिँ राजुको आइसकेपछि पुरानो मेरो बासेको फ्लेभर आयो जस्तो, सुटिङमा जाँदा पनि रमाइलो, अब त्यो हामी दारीबारे मेरो घर, त्यो सबै पहिलाको फ्लेभर आयो जस्तो राम्रो भइरहेछ अहिले।
ओके, यो भनिरहँदाखेरि एउटा कुरा मिस गर्नु हुँदैन, तपाईँको छोरीको यो आउटलेट खोलिरहँदाखेरि तपाईँका रिलका ज्वाइँ धुर्मुसको एकदमै सामूहिक सञ्जालमा चर्चा भइरहेको छ, एकदमै त्यो सरकारले दुःख दियो भनिरहँदाखेरि अहिले भर्खरै हिजोकै कुरा होला न्युजमा अमेरिका गए, कतिले त भागे पनि भने, पछि उहाँले स्ट्याटस पनि राख्नुभयो भागेको होइन छोरीको उपचारका लागि हो भन्नुभएको छ।
हजुर
तपाईँको त रिलको ज्वाइँ हो, नजिकको व्यक्ति हो, त्यो देखिरहनु भएको छ?
होइन, देखिरहेको छु। र यो जुन भागे भन्ने कुरा किन म त एकदम नजिकको हो नि त, पहिला पनि उनीहरू गएको थियो, पहिला कुरा भएन। बच्चाको हेल्थको लागि त उनीहरू त कहाँ मात्र गएन, मलाई थाहा छ नि त। सानो जन्मिएदेखि त्यो जुन जन्मेर 15 दिनमा मेनिन्जाइटिस भएदेखि मलाई थाहा छ। अनि अब उसको घरसँगै म आउने जाने हामी एकदम नजिकको हो। जुन भाग्यो भनिरहेको छ यो शब्द चाहिँ मलाई एकदमै चित्त दुखाइको शब्द हो, किनभने छोरीकै उपचारलाई गएको चाहिँ हो, तर समय कस्तो पऱ्यो भने यो ठ्याक्क मिडियामा यो त्यो आएको बिरामी भएको यो रङ्गशाला केस आइरहेको बेलामा ठ्याक्क उनीहरू त्यो टाइम त्यही पऱ्यो जानुपर्ने। अब छोरीको लागि त भाग्यो भने पनि जानु पऱ्यो, जे भने जानु पऱ्यो नि। गएको चाहिँ छोरीकै केसको लागि गएको हो। त्यो कारणले गर्दा म सबैलाई यहीँबाट अनुरोध गर्छु, भागेको चाहिँ होइन, त्यो चाहिँ हुँदै होइन।
उहाँले आफै पनि भन्नुभएको छ हामी फर्किन्छौँ, कलाकारिता गर्छौँ, कलाकारिता गर्ने बाटो देखाइदिनुहोस् भनेर भन्नुभएको छ होइन। तपाईँले त निकै देखिरहनु भएको छ नि त, उहाँले कलाकारिता गर्न पाउनु भएको छैन होइन, सक्नु भएको छैन, सरकारसँगको त्यो ऋणको कुरा, उधारो ऋणको कुरा मिना गरिदियो भनेर लागिरहनु भएको छ।
छैन। हजुर,
देख्दा कस्तो लागिरहेको छ? किन तपाईँ त नजिकको व्यक्ति होइन, सरकारको तर्फबाट यति धेरै दुःख पाउँदाखेरि एउटा कलाकारले, एउटा ज्वाइँले भनौँ अझ रिलको भए पनि छोरी भने छोरी ज्वाइँ
हजुर, ज्वाइँ छोरी पनि कहाँ ज्वाइँ मात्र होइन। म चाहिँ के भन्न चाहन्छु भने छोरी ज्वाइँ मात्र नभए पनि कुनै पनि कलाकारले कुनै पनि राम्रो काम गर्न खोज्छ भने त्यसमा दुःख नदिकन कसरी हुन्छ सक्सेस? रङ्गशाला भनेको पनि त सानो कुरा होइन, धेरै मान्छेको सोचाइ घाँटी हेरेर हार्नुपर्छ भन्ने कुरा पनि आएछ, त्यो पनि हो। तर पनि उसले आँट त गरे हो नि, जे जस्तै भए पनि आँट त गरे हो नि, घाँटी हेरेर हाड ननिलेको होला त्यो सायद होइन, तर आँट गरे हो, आँट गरे मान्छेलाई हौसला दिनुपर्छ। अब सकिन्न भने केही सहयोग नगर्नु होला, तर गाली चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ। अब एकैचोटि भगवान् बनाइदिने, एकैचोटि राक्षसै बनाइदिने, दानवै बनाइदिने, यो चाहिँ कतिले सहन सक्छ, धन्य उनीहरूले सहन सकिरहेछ होइन, कतिले सहन नसकेर कस्तो कस्तो केस भएको पनि देखाएको छु होइन। अब पहिला पहिला म सँगसँगै हिँड्थेँ, भगवानै जस्तो गरेर खुट्टै धोएको मेरो आँखाले देखायो, मेरै आँखाले देखायो, म सँगै हिँड्थेँ नि त, अब थाहै छ। अहिले त्यसरी मतलब टिकटकहरू हेर्दा मलाई पनि चित्त दुख्छ, दुख्न चाहिँ आफ्नै नजिकको साथीभाइलाई त्यसरी भन्दा त चित्त दुखिहाल्छ। म चाहिँ के भन्न चाहन्छु भने अब प्रमाणै भेटियो भने त कसैले पनि छोड्नु हुँदैन होइन। अहिले त प्रमाण पनि भेटेको छैन, अब हाम्रो पुल्चोकको इन्जिनियरले सबै क्लियर गरिदिइसकेको छ होइन। अब यो सरकारको केसमा चाहिँ मलाई थाहा छैन, कति चिज थाहा नभएको कुरा त मैले बोल्न मिल्दैन होइन। जे गर्दा समाधान हुन्छ, समाधान भइदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब पछिल्लो समय अहिले यतिखेर हामी कुराकानी गरिरहँदा उहाँहरू दुवैजना तिनैजना अमेरिका हुनुहुन्छ होइन। कुराकानी अथवा भेटघाट पछिल्लो समयको भएको छ कि कुराकानी पनि हुनु भएको छ कि छैन तपाईँको?
होइन, सीताराम त्यो उता नवलपुरमा उपचार गरिराख्दाखेरि फोन चाहिँ उठाउनु मिल्दैन, म्यासेजमा चाहिँ कुरा भएको छ, अहिले बिस्तारै ठिक भइरहेछ भन्ने कुरा त्यति चाहिँ भएको छ।
त्यो बेलामा भएको थियो।
त्यो भएको थियो मेरो, राम्रो भइरहेछ, हेल्थ अलिक सुधार भइरहेछ भनेर कुरा भएको थियो कुञ्जनासँग, छोरीसँग।
ओके, छोरीसँग कुञ्जनासँग। ओके, जस्तो अब अहिले त उहाँहरू बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। अब यो बेलामा चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो उहाँहरूलाई त यदि उहाँ बस्न पनि पाउने सुविधा छ नि त होइन, बस्न पनि पाउनुहुन्छ, आउन पनि पाउनुहुन्छ, के चाहिँ भन्नुहुन्छ?
होइन, अब धेरै कलाकार आउने जाने गरेर ग्रिन कार्ड ल्याएछन् नि, अहिले इस्यु बनेको त उनीहरूको मात्रै हो नि। अब कलाकार गरे मान्छेले कलाकार छोड्न सक्छ कि सक्दैन तपाईँलाई पनि थाहा छ। र म पनि बिरामी हुँदा कति कलाकार सम्झेर रुन्थेँ, कलाकारले कलाकार कलाकार त छोड्न सक्दै सक्दैन होइन। उनीहरू सबै बच्चाको हेल्थको लागि मात्रै गएको, आउँछ कलाकार त गर्छ। म उनीहरूलाई के भन्न चाहन्छु भने यत्रो समय धैर्य गरेको छ, अब पनि धैर्य गर्नु, सुबेयानीको हेल्थ राम्रो होस्, राम्रो गरेर नेपाल आउनु, सँगै काम गर्नु। मैले त बिचबिचमा पनि मेरी भाषामा आऊ सँगै काम गरौँ भन्ने मैले कति रिक्वेस्ट गरेँ हो। यो तनावमा दिदी म अहिले सोच्नै सक्दिनँ भन्ने कुरा पनि हुन्थ्यो। अब दिमागले नै सोच्न नसकेपछि लेख्ने त्यत्रो क्यारिकेचर गर्ने मान्छेलाई त कलाकारिता पनि त अलिक गाह्रो हुन्छ नि। उनीहरू आउँछ, मलाई मेरो विश्वास छ, म नजिक भएको कारण उनीहरू नेपालै आउँछ, बरु आउने जाने गर्ला हेल्थको लागि, बच्चाको हेल्थको लागि होइन, आउने जाने गर्ला, कलाकारितामै फर्किन्छ भन्ने मलाई चाहिँ विश्वास छ। उनीहरूलाई पनि आउनु, धैर्य गर्नु भन्छु म चाहिँ।
ओके, ल धन्यवाद यसको लागि तपाईँले, र शुभकामना फेरि पनि तपाईँको छोरीको भने जस्तै तपाईँको पनि हो होइन, यो बिजनेसका लागि र समय दिनुभयो त्यसका लागि धन्यवाद।
एकदम धन्यवाद। आर्टिस्ट खबर परिवारलाई पनि हृदयदेखि एकदम धन्यवाद। सुरुदेखि नै मलाई यति मलाई चम्सुरी र यो चिनाउने पनि धेरै, साँच्चै भन्नु भने आर्थिक खबरले धेरै सपोर्ट गर्नुभएको छ। सम्पूर्ण टिमलाई धन्यवाद। साथै जतिले हेर्नुहुन्छ सबै दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै यो बेडिङ डेकोरमा आउनुहोस्, एकदमै सस्तोमा राम्रो सामान लिन आउनुहोस्, त्यही भन्न चाहन्छु।
हस् हस्।
हस्, thank you.
ल हामी चाहिँ बेडिङ डेकोरको आजको यो दोस्रो आउटलेट तपाईँहरू खुलेर रहेछ, यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना। थोरै कुराकानी गरौँ भने तपाईँहरू ओनरमध्ये तिनजना होइन त, ल यहाँहरूलाई स्वागत छ धेरै धेरै।
Thank you so much.
Thank you so much.
थोरै परिचय पनि दिनु होला। हजुरको नाम?
मेरो नाम चाहिँ रूपेन्द्र जोशी हो।
ओके, हजुरको?
मेरो नाम नुनिबा डङ्गोल।
मेरो चाहिँ समृक पाडे।
ओके, र आज चाहिँ हामी ओपनिङको दिन छौँ। यहाँहरूलाई धेरै धेरै बधाई, यति राम्रो डेकोर सुरु भएको छ। सुरुमा लुन्नेबाजीबाट जाउँ। तपाईँ त एउटा सेलिब्रेटीको छोरी, सेलिब्रेटीको छोरी सेलिब्रेटी पनि हुन्छ होइन, अनि पल्पसा डङ्गोल चम्सुरीको छोरी, धेरै दर्शकलाई थाहा पनि छ। र बिजनेस आफैले आफ्नै देशमा यति यो उमेरमा यो एउटा इन्सपिरेसन पनि हुनसक्छ धेरै युथको लागि। अनि सुरुमा भनिदिनुहोस् न, यही बिजनेस किन रोज्नुभयो तपाईँले खास?
सो 12 सकिने टाइमतिर पहिल्यैदेखि म मम्मीलाई म आफै के गर्छु भनेर भन्थेँ। अनि हामी चाहिँ सेम कलेजमा पढेको थियौँ। अनि उसको अलरेडी मम्मीहरूको चाहिँ होलसेल थियो, यही तन्नाहरूकै यताउति। अनि ल अनलाइन गरौँ न त भनेर सुरु गरेको थिएँ। ठ्याक्कै लकडाउनको बेला सुरु गरेको थिएँ। अनि त्यहीँबाट सुरु भएको हो। यो तन्नाहरू चाहिँ अब इजिली हामीसँग अभाइलेबल भएको भएर यहीँबाट सुरु गरौँ भनेर चाहिँ यसरी सुरु भएको। अनि अहिले चाहिँ यहाँ छौँ हामी।
ओके, भनेको तपाईँको घरको अलरेडी बिजनेस थियो, त्यस कारण सजिलो पनि भइदियो होइन त, दुवैजना साथीहरू सँगै पढेको। ओके, र तपाईँलाई चाहिँ विदेश जानु मन लागेन? सबै यो उमेरको मान्छे त अहिले यतिखेर त विदेशै भयो होइन, तर तपाईँहरू यही गरिरहनु भएको छ।
हजुर, अब एकदमै ठिक कुरा हो, किन भन्दाखेरि मेरो साथीहरू पनि कतिजना त विदेशै गइसके। अब तर मैले चाहिँ के सजिलो भयो भन्दाखेरि अब पेरेन्ट्सले पहिल्यैदेखि गरिराख्नु भएको थियो, आफै गर्नु पऱ्यो भए अलिक गाह्रो हुन्थ्यो होला सायद। पहिले एउटा सर्टेन इस्टाब्लिस भइसकेको थियो, त्यसलाई नै मैले अलिक कसरी ग्रो गर्न सक्छ, कसरी एक्सपान्ड गर्न सक्छौँ भन्ने चाहिँ हामीले पहिल्यैबाट अनलाइन थ्रुबाट सुरु गरे। अझ हामीले त बिस्तारै बिस्तारै लेभल अप गर्दै स्टोरहरू खोल्यौँ। अहिले अब सेकेन्ड ब्रान्चमा हामी आइसकेका छौँ भनौँ न।
ओके, अरू पनि खोल्ने तयारी होला।
ल ओके। अब अनि जस्तो उहाँहरू त कलेज फ्रेन्ड, तपाईँको रिलेसन चाहिँ तिनजनामा दुईजनामा
म चाहिँ उसको मामा हो, अनि ऊ चाहिँ मेरो भान्जा, मेरो आफ्नै भान्जा हो। अनि हामी चाहिँ यो फ्यामिली बिजनेस भएर हामीलाई चाहिँ अलिकति सजिलो पनि भयो।
आइडिया चाहिँ भयो यो बिजनेसमा।
अनुभव पनि थियो पहिलादेखि नै यही काममा गरे भएको हुनाले अहिले अब आजको दिनमा यहाँसम्म छौँ हामी भनौँ न।
अब तिनजनाको यो जोसमा व्यापारमा त राम्रै प्रफिट हुन्छ होला, एकजनाले गर्नु र तिनजना गर्नुमा त पनि तपाईँसँग अलरेडी आइडिया रहेछ होइन, यो भइरहेको भएर जस्तो एउटा आउटलेट अलरेडी सक्सेस भएर तपाईँ दोस्रोमा आउनु भएको छ नि त होइन, कतिको राम्रो हुँदो रहेछ यो बिजनेस कि ठिकै ठिकै कि अझ राम्रो
अब यस्तो छ, फर्स्टमै त हाम्रो पनि सबै एकैचोटि त्यो अनुसारको लेभल पुग्या त होइन, हामीलाई पनि धेरै टाइम लाग्यो। लगभग लगभग यो सेकेन्ड ब्रान्च खोल्न नै हामीलाई 6 वर्ष लाग्यो। भनेको हामी 6 वर्षदेखि नै यति मिहिनेत गऱ्यौँ तिनजना मिलेर भनौँ न, सबैको आफ्नो रोल छ कि फेरि। अब प्रफिट वाइज कुरा गर्दाखेरि चाहिँ आफूलाई ठिक्क पुग्ने, घरको चलाउने हिसाबले, अब मेरो आफ्नो पढाइ खर्च पुग्ने हिसाबले, खाने बस्ने ठिक्क आफूलाई जस बाहिर जानु नपर्ने हिसाबले चाहिँ मजाले नै हुन्छ, जस पुगेछ।
पुगेको छ? ओके। र लिनिमाजी, तपाईँको चाहिँ अहिले जस्तो अब तिनजना भइरहँदाखेरि छलफल हुन्छ होला, जस्तो अरू बिजनेस गरे बरु बढी हुन्थ्यो कि अथवा नाफा घाटामा त हुन्छ नि त, अथवा बाहिर गए हुन्थ्यो कि छलफल हुन्छ नि त, पक्कै राम्रै भएर तपाईँ दोस्रोमा आउनुभएको छ, त्यसपछि तिनजना पार्टनर हुनुहुन्छ होइन, प्रफिटको हिसाबले अथवा सन्तुष्टि कतिको मिल्याएको छ यो बिजनेसबाट?
त्यही उसले भनेको जस्तै सुरुमा त एकदमै स्ट्रगल गरेर आएको हो। अनि पहिलादेखि नै प्लान थियो सेकेन्ड आउटलेट खोल्ने भनेर। अरू प्रडक्टहरू पनि हामीले बिचमा हेरेको हो, किनकि यो पनि जहिले पनि सिजन हुँदैन, अफ सिजनमा हामीले अरू प्रडक्ट नै हेरेको हो, तर यसमै हामीसँग एकदम धेरै एक्सपिरियन्स भइसक्यो नि त। सो अरू लुगाको कुर्ताको यताउति चाहिँ हामीले अब सुरु फर्स्टदेखि फेरि जेरोदेखि सुरु गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ हामीलाई सबै कुराको आइडिया भइसकेको छ। त्यही भएर यही बिजनेस चाहिँ हामीलाई सुइटेबल फिल भयो। अरू हेर्न पनि हेरेको हो, हेर्न चाहिँ, तर अब सक्छ जस्तो चाहिँ लागेन त्यो बानी भएर।
अब कति आउटलेट खोल्ने प्लान हो, अब कहाँ कहाँ खोल्ने?
अब राम्रै भइराख्यो भने चाहिँ अब हेरौँ जति सक्छ त्यति नै। अब यही आउटलेट खोल्न पनि एकदमै धेरै हामीले साढे 1-2 वर्षदेखि नै आउटलेट खोल्ने भन्दा भन्दै घरि अफ सिजन हुने, घरि के हुने, घरि नमिल्ने भएको भएर यो बल्ल सेकेन्ड आउटलेट खोलेको। अब यो पनि राम्ररी म्यानेज गर्न सक्यौँ भने त अरू पनि खोल्ने प्लान छ।
ओके। र अब जस्तो यो खोलिसके पछाडि अथवा तपाईँले कतिको टाइम कस्तो हुन्छ, जस्तो एनी टाइम तपाईँहरूलाई यहाँ भेट्न पाइन्छ कि म्यानेजमेन्ट अरूलाई सुम्पिनु भएको छ कि स्टाफले मात्रै हेर्छ, कस्तो छ?
मेरो बहिनीले पनि ठमेल त हेरिरहेको छ। सो हामी तिनजना चाहिँ यताउति नै हुन्छौँ, यहाँ पनि हुन्छौँ त्यहाँ पनि हुन्छ, बट त्यो टाइम कसरी म्यानेज गर्ने त्यो सबै नै चाहिँ म्यानेज गर्नै बाँकी छ कि अझै पनि।
ओके। र अन्तिम अन्तिममा बेडिङ डेकोरलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, जस्तो सबैजना आजभोलि यहीँ आउनुपर्छ भन्ने छैन होइन, समय त पुगिसक्यो, कसैले अहिले भिडियो हेरिरहँदाखेरि पनि घरैबाट अनलाइनबाटै हेरेर पेजै फलो गरेर पनि सिधै डेलिभरी हुन सक्ला होइन, त्यो सुविधा छ के के छ भनिदिनुहोस्।
हजुर, हामी टिकटकमा पनि बेडिङ डेकोर भनेर छौँ, अनि हामी इन्स्टाग्राममा पनि छौँ। तपाईँहरूले वाट्सएप, इन्स्टाग्राम, टिकटक जहाँबाट पनि अर्डर पनि गर्न सक्नुहुन्छ। हाम्रो मेन त अनलाइनै हो, स्टोरभन्दा पनि हाम्रो अनलाइनै बेसी हुने हो। सो तपाईँहरू अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। स्टोर पनि गैरीधारा र ठमेलमा छ।
ओके, सोसियल साइटमा सर्च गर्दा भइहाल्छ। हस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना। Thank you.